No drama, no clickbait, only tech. के तपाईँको आइफोन पहिलेभन्दा स्लो चल्छ, ब्याट्री छिटै सकिन्छ, एपहरू ढिलो खुल्छ अथवा आइफोन ह्याङ चल्छ? आजको नयाँ भिडियोमा तपाईँको आइफोनको पर्फर्मेन्सलाई छिटो गर्न सकिने 10वटा आइडियाहरू हेर्नेछौँ। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा, युट्युब च्यानल टेक लाक्पाको साथमा। पहिलो पटक च्यानलमा आउँदै हुनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् यस्तै यस्तै नयाँ भिडियो हेर्नका लागि। ढिला नगरिकन अगाडि बढौँ भिडियोतर्फ। Tips number 1, restart iPhone. धेरै दिनसम्म आइफोन रिस्टार्ट नगर्दा सिस्टममा अस्थायी फाइल र ब्याकग्राउन्ड प्रोसेस जम्मा हुन सक्छ, जसले फोनलाई केही अवस्थामा स्लो बनाउन सक्छ। त्यसैले हप्तामा कम्तीमा एकपटक आइफोन रिस्टार्ट गर्नु राम्रो हुन्छ। यसको लागि पावर बटन र भोल्युम बटन सँगै थिचेर स्लाइड टु पावर अफ गर्नुहोस्, 30 सेकेन्ड पर्खनुहोस् र फेरि पावर अन गर्नुहोस्। टिप्स नम्बर 2, स्टोरेज खाली राख्नुहोस्। यदि आइफोनको स्टोरेज लगभग भरिएको छ भने आइफोन ढिलो खुल्ने, क्यामेराले समस्या देखाउने वा सिस्टमको पर्फर्मेन्स घट्ने जस्ता समस्या आउन सक्छन्। यसका लागि सेटिङमा जानुहोस्, जनरलमा जानुहोस्, आइफोन स्टोरेजमा जानुहोस् र त्यहाँ गएर स्टोरेज जाँच गर्नुहोस् र पुराना फोटोज, भिडियोज, स्क्रिनसट तथा प्रयोग नगर्ने एप्स हटाएर कम्तीमा 10देखि 15देखि 20% स्टोरेज खाली राख्ने प्रयास गर्नुहोस्। Tips number 3, background app refresh बन्द गर्नुहोस्। धेरै एप्स ब्याकग्राउन्डमा निरन्तर अपडेट भइरहँदा ब्याट्री र सिस्टम रिसोर्स बढी प्रयोग हुन्छन्। यदि यसको आवश्यकता छैन भने सेटिङमा गएर जनरलमा गई ब्याकग्राउन्ड एप्स रिफ्रेसमा गएर अफ गर्नुहोस्। टिप्स नम्बर 4, सफारी केच हटाउनुहोस्। सफारी ब्राउजर धेरै प्रयोग गर्दा केच र वेबसाइट डाटा जम्मा हुन सक्छ, जसले ब्राउजरलाई ढिलो बनाउन सक्छ। समय समयमा सेटिङमा जाने, एप्समा जाने, सफारीमा जाने, क्लियर हिस्ट्री एन्ड वेबसाइट डाटामा गएर हिस्ट्री एन्ड केच हटाउनु राम्रो हुन्छ। टिप्स नम्बर 5, आइओएस अपडेट गर्नुहोस्। एप्पलले नयाँ आइओएस अपडेट मार्फत बग फिक्स, सेक्युरिटी अपडेट र पर्फर्मेन्स सुधार ल्याउने प्रयास गर्छ। त्यसैले फोनको सेटिङमा जाने, जनरलमा जाने, सफ्टवेयर अपडेटमा गएर नयाँ अपडेट उपलब्ध छ भने ब्याकअप लिएपछि इन्स्टल गर्नुहोस्। टिप्स नम्बर 6, अटोमेटिक इन्स्टल बन्द गर्नुहोस्। एप स्टोरले ब्याकग्राउन्डमा एप्स अपडेट गर्दा फोन बिजी हुन सक्छ। यदि आवश्यक छैन भने सेटिङमा जाने, एप्समा जाने, एप स्टोरमा गएर एप अपडेट अटोमेटिकलाई इन्स्टललाई अफ गर्न सक्नुहुन्छ। टिप्स नम्बर 7, विजेट कम राख्नुहोस्। होम स्क्रिनमा धेरै विजेट्स हुँदा केही विजेट्सले नियमित रूपमा डाटा रिफ्रेस गर्छन्, जसले ब्याट्री र केही सिस्टम रिसोर्स प्रयोग गर्न सक्छ। आवश्यक नभएका विजेट हटाउन होम स्क्रिनमा विजेटलाई लामो समय थिचेर रिमुभ विजेट चयन गर्नुहोस्। टिप्स नम्बर 8, लोकेसन सर्भिसेस व्यवस्थापन गर्नुहोस्। हरेक एपलाई लोकेसन पर्मिसन दिन आवश्यक हुँदैन। आवश्यक नभएका एप्सको लोकेसन बन्द गर्दा ब्याट्री बच्न सक्छ। त्यसका लागि सेटिङमा जाने, प्राइभेसी एन्ड सेक्युरिटीमा गई लोकेसन सर्भिसेसमा गएर प्रत्येक एपका लागि व्हाइल युजिङ the एपमा नेभर विकल्प छान्नुहोस्। टिप्स नम्बर 9, आइफोन धेरै तात्न नदिनुहोस्। आइफोन धेरै तात्दा त्यसले आफ्नो पर्फर्मेन्स अस्थायी रूपमा घटाउन सक्छ। त्यसैले चार्जिङ गर्दा गेमिङ वा हेभी भिडियो एडिटिङ नगर्नुहोस्, धेरै घाममा लामो समय प्रयोग नगर्नुहोस् र फोन धेरै तातेमा केही समय आराम दिनुहोस्। टिप्स नम्बर 10 रहेको छ, ब्याट्री हेल्थ जाँच गर्नुहोस्। यदि ब्याट्री हेल्थ धेरै कम छ भने त्यसले पनि आइफोनको पर्फर्मेन्समा असर पार्न सक्छ। सेटिङमा गएर, ब्याट्रीमा गएर, ब्याट्री हेल्थ एन्ड चार्जिङमा गएर म्याक्सिमम क्यापेसिटी जाँच गर्नुहोस्। यदि धेरै कम छ भने आधिकारिक सर्भिस सेन्टरमा ब्याट्री जाँच वा प्रतिस्थापन गर्ने विषयमा विचार गर्नुहोस्। तपाईँहरू सम्पूर्णलाई भिडियोलाई फुल हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। आजको भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस् र कमेन्टमा लेख्नुहोस् तपाईँ कुन आइफोन चलाउनुहुन्छ। आजको यस महत्त्वपूर्ण बसाइको साथमा म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा टेक लाक्पाको साथमा बिदा चाहन्छु। पुनः अर्को बसाइमा नयाँ भिडियो लिएर आउने नै छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्ते, शुभ दिन।